सालो सम्धि ज्वाइँ भिनाजु जोस त्यो तयार भइसक्यो भन्ने अनुमान गर्न सकिन्छ होइन?
सालो तयार भएको छ अरे अहिले सुन्दाखेरि सालो तयार भइसक्यो भन्ने सुनिँदैछ। अहिले उहाँ रहिरहँदाखेरि के भइरहेको छ भने ऊर्जा मन्त्री र प्रधानमन्त्रीहरूले यो हाइड्रो पावर र यो बिचमा अरबौँको जुन चलखेल हुन्छ त्यो रोकिएको छ। किनभने कुलमान घिसिङ त्यहाँ भइन्जेल घुस खानेलाई कसैले पनि हिम्मत गर्न, ऊर्जा मन्त्रीले त्यो हिम्मत साहस गर्न सक्दैन। सिद्ध्याउँछन् भने यो देखिसहने मात्र होइन, सिद्ध्याउनुपट्टि लाग्छन्। यो त अहिले नागरिकले आड भरोसा नदिने हो भने त अलिकति कमजोर पर्ने अवस्था सिर्जना हुने हो भने त अहिले कुलमान घिसिङ त जेलमा हुन्थ्यो। हेर्नुहोस्, यो अवस्था सिर्जना गरिसकेका हुन्थे यिनीहरूले। किनभने यति धेरै शत्रुहरू लागेका छन्, यति धेरै यो देश विरोधी तत्त्वहरू कुलमानको पछि लागेका छन्। अहिले तपाईँ परिकल्पना गर्दा पनि डर लाग्छ। पैसा पनि पाएन, पैसा पनि छैन, क्रेडिट पनि छैन, अब किन राख्ने बेकारमा देश मात्रै उज्यालो बनाएर के हुन्छ र यिनीहरूलाई?
जति राख्यो ऊ हिरो बन्ने भयो, नभोलि राजनीतिमा आएर प्रधानमन्त्रीले खाइदिने हो कि उनले?
हिरो होइन, देश उज्यालो भयो, फोकटमा देश उज्यालो भइरहेको छ। बित्तामा त्यो अँध्यारो देश उज्यालो पाइरहेको छ, हामीलाई पैसा आएकै छैन भने जस्तो हो क्या यिनीहरूको। हामीलाई पैसा नआएपछि देश उज्यालो होस् कि अँध्यारो होस्, यिनीहरूलाई के मतलब भने?
किन उनीहरूको घर कहिले अँध्यारो हुँदैन थियो।
हुँदैन, जेनेरेटर चलाइहाल्छ।
म सचेत नेपाली पार्टीका संयोजक पुण्यप्रसाद प्रसाई हामीसँग हुनुहुन्छ, यहाँलाई स्वागत छ।
धन्यवाद सर।
अब हिजो चाहिँ राति राति नै माइतीघर मण्डलामा गएर उधुम मचाउनु भएछ यहाँहरूले, हजारौँको भिड थियो कुलमान घिसिङको पक्षमा, नाराबाजीसहित तपाईँले गर्नुभयो। के गर्न खोज्नु भएको, के गरे अब खास तपाईँले हिजो?
यो गर्न खोजेको चाहिँ के हो भने अहिले अब साला लाने सम्धि लाने यो मात्र भइरहेको छ। अब कुलमान घिसिङको ठाउँमा सालो लाने यहाँ प्रपञ्च मिलाइएको छ भन्ने हामी सुन्दैछौँ। त्यो कारणले गर्दाखेरि अब विद्युत प्राधिकरण यो देशका सारा उद्योग धन्दाहरू चौपट पारे सम्पूर्ण। तपाईँ हेर्नुहोस्, गोरखाली टायर त्यस्तो राम्रो टायर कारखाना थियो, त्यो एउटा निर्मूलै पार्यो। किनभने अहिले यत्रो टायर यो देशलाई उत्पादन गर्न सकेको भए खरबौँ रुपियाँ यो देशमै रहन्थ्यो होइन। यसरी अरू उद्योग धन्दाहरू पनि यसरी ध्वस्त पारिएको छ र विद्युत प्राधिकरणलाई पनि अब ध्वस्त पार्नको लागि पुरा प्री प्लान गरिँदैछ। त्यहाँबाट कुलमान घिसिङलाई निकाल्नु भनेको तपाईँ सम्झिनुहोस्, अब यो अहिले जुन उनले यसलाई फाइदामा लगिरहेका छन् त्यो चाँडै नै त्यो घट्नेवाला छ र लोड सेडिङ पनि हुनेवाला छ। यी धेरै विविध किसिमका प्रपञ्चहरू देशमा षड्यन्त्रहरू यो ध्वस्त पार्नको लागि षड्यन्त्रहरू भइरहेको कारणले यो षड्यन्त्र कुरा कुलमान घिसिङको मात्र होइन, कुरा यो देशको भविष्यको पनि हो। कुलमान घिसिङ भनेको एउटा यस्तो लालटिन हो, म तपाईँलाई एकै मिनटमा लाग्छ म यो कथा पनि जोडिन्छु। एउटा गाउँमा एउटा गाउँलेले लालटिन किनेर लगेछन् राजधानीबाट। गाउँ अँध्यारो थियो, त्यहाँ कहिले पनि लालटिन थिएन, लालटिन किनेर लगेछन्। लालटिन किनेपछि सबै गाउँलेहरूले सोधेछन्, यो लालटिन कहाँबाट ल्याइस् तैँले, तेरो घर त उज्यालो भयो, अब उज्यालो देखेपछि त सोध्नु पऱ्यो सबैले। सबैले सोधे, सबैले सोधेपछि उहाँले त्यो गाउँलेले बताउनु भयो सबैलाई, यो लालटिन मैले काठमाडौँबाट किनेर ल्याएको हुँ, त्यहाँ जानको लागि अलिकति गाह्रो छ, तिमीहरू पनि काठमाडौँमा गयौ भने यो लालटिन लिएर आउन सक्छौ भनेर उहाँलाई बताएछन्। उहाँलाई बताइसकेपछि सबै गाउँलेहरूलाई उहाँले बताउनु भयो। रातभरि गाउँलेहरूले मिटिङ गरे। मिटिङ गरेपछि अब काठमाडौँ जानु भनेको बाघभालुको डर, दुनियाँ डर थियो। अब फेरि जानु लामो बाटो पनि थियो, किनभने त्यो बेला साधन स्रोत पनि थिएन, जानुको लागि यातायात थिएन। अब गाउँलेहरूले के सोचे भने अब रातभरि गरे र बिहान उठ्दाखेरि त्यो घरको लालटिन फुटिसकेको रहेछ। जसले लालटिन लिएर गएको थिए त्यो लालटिन फुटेको रहेछ। किन फुट्यो त, यो कसले फुटायो त भन्दा सबै गाउँलेहरूले मिलेर त्यो लालटिन फुटाएछन्। अहिले पनि यो देशमा यस्तै भइरहेको छ। एउटा लालटिन लिएर एउटा कुलमान घिसिङ हिँडेका छन् र यो लालटिन फुटाउनको लागि र यो देशलाई फेरि अँध्यारो बनाउनको लागि र एउटा आशा जुन हामीले गरेका छौँ त्यो आशा निर्मूल पार्नको लागि यो कुलमान घिसिङलाई त्यहाँबाट हटाएर एउटा गलत मान्छेलाई, कोही नातेदार यस्तो मान्छे अथवा घुस भ्रष्टाचार गरेर आएको एउटा कोही मान्छेलाई त्यहाँ राख्ने प्रपञ्च मिलाइँदैछ।
भनेको अर्को सालो सम्धि ज्वाइँ भिनाजु जोस त्यो तयार भइसक्यो भन्ने अनुमान गर्न सकिन्छ होइन?
सालो तयार भएको छ अरे अहिले सुन्दाखेरि सालो तयार भइसक्यो भन्ने सुनिँदैछ। अब कसको सालो बिस्तारै खुल्दै जान्छ। अब कसैले भन्छन् खड्गौलीको सालो होइन, अब फर्स्ट लेडीबाट कुरा आइरहेको छ भनेपछि त मलाई लाग्छ उहाँकै सालो हुनुपर्छ। त्यस कारण यसरी कुरा अगाडि बढिरहेको छ। अर्कोतिर अब उहाँलाई अहिले विद्युत प्राधिकरणमा के छ भने हेर्नुहोस्, 50 अरबको फाइदा हुने स्थिति छ। यसलाई अब फेरि घाटामा लिएर जानेछन्। हेर्नुहोस्, अहिले जुन ठेक्कापट्टाहरू जुन जस्तो तपाईँ हेर्नुहोस् अप्पर तामाकोसीलाई, अप्पर तामाकोसी कति वर्ष भइसक्यो हामीले आउँछ आउँछ भनेको, त्यो किन लड्काइँदैछ? त्यो किन लड्काइँदैछ भने त्यो लड्काएपछि त्यसको 35 खरबको कुरा अहिले 70 खरब पुगिसक्यो। यसरी यो देशलाई दोहन गरिरहेका छन् मानिसहरूले होइन। यो सबै हामीले यो कुलमान घिसिङ मार्फत यो हामी रोक्न सक्छौँ। हामीलाई विश्वास छ, नेपाली नागरिकहरूलाई विश्वास छ। पहिलो कुरा के हो भने नेपाली नागरिकहरूलाई जो प्रति विश्वास छ त्यसको बारेमा आवाज उठाउने हो हामीले। त्यसकारण
अब यति धेरै जनमत तयार हुँदाखेरि पनि, जनताले चाहँदाखेरि पनि, चौतर्फी रूपमा दबाब दिँदाखेरि पनि सरकार त सुन्दो रहन्छ।
सुन्दैन।
जनताले नै भोट हालेर पठाएको सरकार हो नि, त्यहाँ त जनताको अभिमतको प्रतिनिधित्व गर्छ नि त सरकारले, तर जनताले भनेको कुरो त सुन्दो रहन्छ, किन होला त?
किन यस्तो हुन्छ यो व्यवस्थामा?
होइन, यस्तो मुख्य कुरा यिनीहरूलाई के लाग्छ भने यो फेसबुकीहरू बोलेका हुन् भन्ने मात्र लाग्छ कि यिनीहरू त्यो आफू चाहिँ सामाजिक सञ्जालमा लामा लामा र नाना थरीका कुराहरू बोलिरहेका हुन्छन्, त्यसको उनीहरूलाई मतलब छैन, त्यसैबाट उनीहरूले शक्ति प्राप्त गरेका हुन्। तपाईँको नेकपा एमाले त त्यही सामाजिक सञ्जालबाटै साँच्चै भन्ने भने शक्ति प्राप्त गरेको, त्यसको महत्त्व र त्यसको शक्ति उसले पहिचान नगरेर हामीलाई केवल एउटा झिना मसिना आवाजहरू मात्र देखेको। र पहिलो कुरा जनताको आवाज यिनीहरूले, नागरिकको आवाज यिनीहरूले सुन्दैनन्। यो हामीलाई विश्वास छैन कि यो आवाज सुन्छन् भने, किनभने यिनीहरूलाई चुनाव आउँदैछ, कसरी हुन्छ यो मिलाउनेपट्टि मात्रै लागिरहेको छ यिनीहरू। मिलाउन के छ, पहिला त 72 करोड सर्प नचाउनुको लागि दिइरहेका छन् यिनीहरू। झलनाथ खनाललाई किनेको हो त्यो भनेको, हेर्नुहोस् खड्गौलीले झलनाथ खनाललाई किनेको, यता तपाईँ हेर्नुहोस् वामदेव गौतमलाई किनेका छन्, अब यता सांसदमा मन्त्री बनाइदिन्छु भनेर, अब त्यस्तै प्रचण्ड पनि फसिसकेका छन्। भनेपछि यो सबै प्रपञ्च के को लागि गरिँदैछ भने यो देशलाई दोहन गर्नको लागि यो ग्रान्ड डिजाइन भइरहेको छ र जनताको आवाज, नागरिकको आवाज यिनीहरूले सुन्दैनन्। यो कुलमान घिसिङ त बडो बाइचान्स भन्छु म, कुलमान घिसिङ जस्तो मान्छे कुनै पदमा पुग्नु र त्यहाँ काम गर्ने अवस्था सिर्जना गर्न सक्नु भनेको यो जनताको आड भरोसाले उहाँले गर्न सक्नु भएको छ, नभए उहाँलाई पहिले बिचैमा निकालेर फालिसक्थे एक। र दोस्रो कुरा उहाँ जस्तो मान्छे कसरी पुग्नुभयो, त्यति इमान्दार मान्छे, यो पनि बडो रहस्यमय कुरा छ। उहाँ पुग्नुभयो, पुगिसकेपछि उहाँले गरेर देखाउनु भयो। योग्य मान्छेले पुगेपछि जसरी पनि पुग्यो भने गर्छ, त्यो उहाँले देखाउनु। र अहिले उहाँ रहिरहँदाखेरि के भइरहेको छ भने ऊर्जा मन्त्री र प्रधानमन्त्रीहरूले यो हाइड्रो पावर र यो बिचमा अरबौँको जुन चलखेल हुन्छ त्यो रोकिएको छ। किनभने कुलमान घिसिङ त्यहाँ भइन्जेल घुस खानेलाई कसैले पनि हिम्मत गरेर ऊर्जा मन्त्रीले त्यो हिम्मत साहस गर्न सक्दैन। यो सबै कुरा बाधा आइरहेको कारणले अब त्यहाँबाट कुलमान घिसिङ हटाउनु पऱ्यो।
भनेको काम चाहिँ हामीले गरेको, जस चाहिँ कुलमानले मात्र लियो भनेर उहाँलाई बढी टेन्सन भएको विषय चाहिँ त्यो छ अरे क्या वर्तमान पुन्जीलाई र केपी ओलीजीलाई चाहिँ।
त उहाँहरूले लिए भयो नि त। अब फेरि कुलमान घिसिङलाई राखेर कुलमान घिसिङलाई फेरि नियुक्ति दिने, हामीले नियुक्ति गऱ्यौँ, कुलमान घिसिङ राम्रो मान्छे हो भनेर उहाँलाई नै लिए भयो नि त। एउटा कुरा के हुन्छ भने यसमा जस्तो तपाईँ सगरमाथा चढ्न, तेन्जिङ सगरमाथा चढे, अब हाम्रो आङ्ग्रिता शेर्पा सगरमाथा कति दर्जन हो, दर्जन पटक भन्दा बढी उहाँ चढ्नुभयो सगरमाथा। उहाँ सगरमाथा चढ्दाखेरि उहाँले कसैलाई लिएर जानुभएको थियो हो, उहाँ कसैलाई लिएर जाँदा आफू पनि सगरमाथा पुग्नुभयो। त्यो उहाँले जसलाई लिएर जानुभयो त्यो एकपटक मात्रै चढ्यो, तर उहाँ दर्जनौँ पटक चढ्नुभयो। कि त्यसकारण सफलता लिने, त्यस्तो क्रेडिट लिने भनेको के हो भने उहाँहरूले उहाँलाई इमान्दारिताका साथ उहाँप्रति व्यवहार गरिरह्यो भने त जनताले त उहाँहरूले फलाना प्रधानमन्त्री ल्याएको त भनिहाल्छ नि, भन्दैन? फलाना ऊर्जा मन्त्री ल्याएको त भनिहाल्छ।
भनेको एउटा मान्छे राम्रो निस्केको पनि देखि नसहने रहेछ नि त। यो व्यवस्था सरकारका मान्छेहरू, सरकारी मान्छेहरू त राम्रो मान्छे देखि सहँदो रहेछ, यसले त त्यही अर्थ लगाए नि होइन त।
सहँदैन, सहँदैन, सिद्ध्याउँछन् भने यो देखिसहने मात्र होइन, सिद्ध्याउनुपट्टि लाग्छन्। यो त अहिले नागरिकले आड भरोसा नदिने हो भने त अलिकति कमजोर पर्ने अवस्था सिर्जना हुने हो भने त अहिले कुलमान घिसिङ त जेलमा हुन्थ्यो। हेर्नुहोस्, यो अवस्था सिर्जना गरिसकेका हुन्थे यिनीहरूले, किनभने यति धेरै शत्रुहरू लागेका छन्, यति धेरै यो देश विरोधी तत्त्वहरू कुलमानको पछि लागेका छन्। अहिले तपाईँ परिकल्पना गर्दा पनि डर लाग्छ। यो देश त अहिले पुरै माफियागिरी, माफियाले चलाएका छन्, विदेशी दलालहरूले चलाएका छन् यो देश। त्यही तोड्नको लागि नै हो सचेत नेपालीले। सचेत नेपाली केवल कुलमान एकजना व्यक्तिको मात्रै आवाज होइन। कुलमान एकजना व्यक्तिको बारेमा बोलिरहनु सचेत नेपालीले भनेको के हो भने सचेत नेपाली के चाहन्छ भने सचेत नेपाली यस्ता डाइनामिक मानिसहरूलाई सत्तामा लिएर जान चाहन्छ। हाम्रो उद्देश्य भनेको कुलमान जस्ता मानिसहरू खोजी खोजी यो विभिन्न ठाउँमा, अहिले तपाईँ गोरखकाली टायरदेखि लिएर भिरकुटी कागज कारखानादेखि सबै कारखानाहरूमा जति पनि यस्ता यी बन्द भएका उद्योग धन्दाहरू थिए ती सबैमा एउटा एउटा कुलमान घिसिङ पठाउनु पाएको भए के हुन्थ्यो होला? एकचोटि कल्पना गरौँ हामी। कुलमान घिसिङ जस्तो मान्छे, त्यो डाइनामिक, त्यो गतिशील मान्छे, त्यसरी भ्रष्टाचार नगर्ने एउटा इमान्दार मान्छेलाई त्यसरी पठाउन सकेको भए आज 85 लाख मानिसहरू विदेश हुँदैन थिए। हेर्नुहोस्, किनभने रोजगारीको सिर्जना हुन्थ्यो, यो देशमै केही हुन्छ भन्ने आशा जाग्थ्यो। जागिसकेपछि के हुन्थ्यो, सबैलाई उद्योग धन्दा गर्नको लागि एउटा विश्वास सिर्जना हुन्थ्यो। र युवाहरू पनि के गर्थे, युवाहरूले आफू रोजगारी लिन माग्नको लागि कुद्ने होइन, रोजगार दिन सक्छु म भन्ने एउटा चेतनाको विकास हुन्थ्यो आत्मविश्वास बढेपछि। त्यसकारण युवाहरूलाई हामीले आत्मविश्वास दिनको लागि पनि कुलमान घिसिङ जोगाउनुपर्छ, कुलमान घिसिङको इज्जत गरिनुपर्छ र त्यस्ता मानिसहरू लगेर अरू उद्योग धन्दाहरू पनि। सचेत नेपालीको चाहना के हो भने भोलि हामीले सरकार बनाइसकेपछि हामी यस्ता मान्छेहरू खोजी खोजी लगेर र खुला प्रतिस्पर्धाबाट लगेर त्यस्ता मानिसहरूबाट ती उद्योग धन्दाहरू पुनः सबै उद्योग धन्दाहरू हामी सञ्चालन गर्छौँ भन्ने हामीलाई विश्वास छ।
अब कुलमान घिसिङको गल्ती चाहिँ के रहेछ? नेपाललाई लोड सेडिङ मुक्त बनाउनु उनको गल्ती रहेछ, भ्रष्टाचार हुन नदिनु उनको गल्ती रहेछ, विद्युत प्राधिकरण त्यो एकदमै घाटाको संस्थानलाई चाहिँ नाफामा लैजानु उनको गल्ती रहेछ होइन त। यिनै अभियोगको आधारमा सकेदेखि कुलमान घिसिङलाई जेल हाल्ने पक्षमा छन् यी वर्तमान पुनहरू होइन।
हाल्छन्।
यो यिनीहरूले के भन्छन् भने अर्को इमान्दार त्यस्तै मानिसहरू लगे त भइहाल्छ नि, कुलमान घिसिङ जस्तो अर्को इमान्दार मानिस लगे त हुन्छ भनेर यिनीहरू नारा त्यो किसिम गरिरहेको छ नि, अब अर्कोलाई मौका दिनुपर्छ भनेर। त्यसो भए यिनीहरू ती टायर कारखानाहरू किन खोलेर त्यहाँ लाँदैनन्? हेटौँडा सिमेन्टमा किन लाँदैनन्? अहिले दर्जनौँ यो आरएनएसीमा किन इमान्दार मान्छे लगेर त्यहाँका प्लेनहरू ठिक ढङ्गले चलाएर गर्दैन? अहिले एनटिसीमा हेर्नुहोस् तपाईँ, एनटिसीमा अहिले के गद्दारी गरिरहेछन् भने हिजो अस्तिसम्म तपाईँले डाटा किन्दाखेरि तपाईँलाई जुन जति पैसामा डाटा आउँथ्यो त्यो ठ्याक्कै अहिले आधी मात्र आउँछ तपाईँलाई त्यो पैसामा। यो किन गरेको भने त्यहाँको इन्जिनियर एनसेलसँग मिलिसक्यो, अलिकति चल्न थालेको थियो। अहिले एनटिसीको कारोबार राम्रो हुन थालेको थियो, उसको इन्टरनेट प्रयोग गर्ने प्रथा एउटा राम्रो चलिरहेको थियो। अहिले ठ्याक्क त्यो गरेपछि फेरि एनसेलमा फर्कियो। भनेपछि एनसेलसँग पैसा खाएर त्यहाँका इन्जिनियरहरू, अहिले यहाँका इन्जिनियरहरू, यो एनटिसीका इन्जिनियरहरू एनसेलसँग पैसा खाएर यो डुबाउन लागिरहेको छ। यसरी पुरै प्रपञ्च गरेर डुबाइरहेको छ र सबै कारखाना उद्योग धन्दाहरू सबै यिनीहरूले यसै गरी डुबाए र योग्य मान्छेहरू छन् भने त्यहाँ किन लाँदैन यिनीहरू? हामी प्रश्न यो गरौँ। र यो कुलमान घिसिङको कमजोरी, कुलमान घिसिङको गल्ती भनेको के हो भने उहाँलाई जनताहरूले शिरमा राखेका छन्, नागरिकले शिरमा राखेका छन् र खड्ग ओलीहरूले र यी अहिलेका सरकारमा बसेकाहरूले पनि बिर्सिनु हुँदैन, तिमीहरूलाई पनि जनताले पनि त्यहाँ पठाएको। त्यसकारण यो कुरा बुझ्न जरुरी छ र कुलमान घिसिङलाई निकाल्नु भनेको यो सरकारको पतनको सुरुवात हुनु र काङ्ग्रेस मक्ख परेर बसेको छ। फेरि कुलमान घिसिङलाई निकाल्न पाएदेखि यसको विरोध गर्न पाइन्थ्यो, यो कम्युनिस्ट मार्क्सवादीहरूको जुन सरकार छ यिनीहरूको विरोध गर्न पाइन्थ्यो। यो कुलमान भोलि यिनीहरूले के भन्छन्, अहिले त मिनेन्द्र रिजाल
अनि काङ्ग्रेस त के मक्क पर्नु, काङ्ग्रेसले एउटा उसको केन्द्रीय विभागमा मनोनयन गरिसक्यो मुकेश काफ्लेलाई, काङ्ग्रेसको मुख त बन्द भइसक्यो त। कुलमानलाई हटायो भनेर खुसी हुने ठाउँमा आइरहेका छैन। उसले अस्ति नै यो बिचमा मुकेश काफ्ले, त्यो त नेकपाले पनि भन्छ नि त, कुलमान होइन तिमीहरूलाई त मुकेश काफ्ले प्यारो रहेछ भन्छन्, त्यही हेरेर यसो गरे हुनसक्छ।
होइन, यिनीहरूले फाइदा लिने, चुनावमा फाइदा लिने हो यिनीहरूले। के अहिले यिनीहरूले के गर्छन् भने मिनेन्द्र रिजाल त कुलमान घिसिङ हटाउनुपर्छ, यिनीहरूले यति भ्रष्टाचार गरौँ भनेर भनेर हिँडेका छन्। त्यो मिनेन्द्र रिजालको बुद्धि हेर्नुहोस् होइन। अब यिनीहरू भोलि के गर्छन् भने अहिले यो भन्दैछन् कुलमान घिसिङ हटाइसकेपछि त यो त खड्ग ओलीले र प्रचण्डले हटाएको भयो, यिनीहरूले हटाएको भइसकेपछि के हुने, उनीहरूले के भन्छन्, कुलमान घिसिङ जस्ता राम्रा मान्छेलाई यिनीहरूले राखेनन्, हामीले राम्रा मान्छे अब ल्याउने हो, कुलमान घिसिङलाई फेरि ल्याउने हो भनेर भोट माग्छन् यिनीहरू। हेर्नुहोस्, यस्ता दलाल हुन् नि त यिनीहरू त। त्यसकारण अहिले यो भनेको यो पतनको सुरुवात हो। कुलमान घिसिङ जस्ता मानिसहरू निकाल्नु, नागरिकहरूको भावनाको कदर नगर्नु भनेको चाहिँ यो सरकारको सबैभन्दा पतनको सबै प्रमुख कारण हो र त्यहाँदेखि यो सरकारको कुनै पनि इज्जत रहनेवाला छैन। किनभने यिनीहरूले सपना बेचे, सपना बेचेर सपनामा काम गरेनन्, हामीलाई बेवकुफ बनाए, यो देशका नागरिकहरूलाई बेवकुफ बनाए र यिनीहरूको इज्जत केवल एउटा कुलमानले राखिदिएका छन्। हेर्नुहोस्, यिनीहरूको सपना, यिनीहरूका जुन बकमफुसे गफहरू थिए त्यो गफमा केवल कुलमानले मात्र एउटा इमान्दारिताका साथ काम गरेर देखाए। त्यसकारण उनले चाहिँ इज्जत राखिदिएको कारणले
भनेको अब भन्नु पर्यो नि त, वर्षमान पुनले लोड सेडिङ हटाएको हो, केपी ओलीले हटाएको हो, कुलमान घिसिङ त एउटा कर्मचारी मात्रै हो, ठिक्क त्यहाँबाट राखिदिएको मात्रै भनेदेखि चाहिँ उहाँहरू खुसी हुने रे, नभए उहाँहरू खुसी नहुने रे।
अनि भन्दा भयो नि त होइन, उहाँहरूको टिभी छ नि त, एनटिभी छ, उनीहरूकै रेडियो छ, त्यहाँ गएर मैले गरेको, मैले गरेको भनेर दिनमा एउटा इन्टरभ्यू पहिला प्रधानमन्त्रीसँग, जनतासँग प्रधानमन्त्री चलाए जस्तो अब जनतासँग ऊर्जा मन्त्री भनेर चलाए पनि भयो त दिनैपछि। यो चाहिँ मैले गरेको है, कुलमान घिसिङले होइन भन्दा हुँदैन र भन्नु नि त, किन नभनेको त। तर नागरिकले पत्याउनु पऱ्यो नि त। पहिलो कुरा नागरिकलाई विश्वास सबैभन्दा ठुलो कुरा हो। नागरिकलाई हो कहाँ
खुट्टी देख्दै चाल पाइयो भने जस्तो होइन, जनताले चाल पाइसकेका छन् यिनीहरू कस्ता छन्, यिनीहरूले हटाएका हो कि होइन, हटाउने ल्याएका यिनीहरूको हो कि होइन भन्ने कुरो जनताले बुझिसकेका छन्।
हटाउने
जनतालाई ढाँट्न सक्दैनन् यिनीहरूले होइन।
नागरिक कहाँ ढाँटिन्छ हेर्नुहोस् तपाईँ, देशको नागरिक कहिले ढाँटिँदैन। यिनीहरूलाई अहिलेसम्म नेपालको नागरिकले कहिले गलत निर्णय गरेको छैन। पहिलो कुरा नेपालका नागरिकले गलत निर्णय गर्नुभएको छैन। तर के मात्र गर्नुभएको छ भने नेपालको नागरिकले एउटा गल्ती चाहिँ हामी सबैले गरेका छौँ। हामी भोट हाल्छौँ, भोट हालेर हामी चुप लागेर राजनीति के काम भनेर बसिरह्यौँ क्या। यसले गर्दाखेरि यिनीहरू खुल्ला साँडै भएर जसलाई जो अपराधीलाई पनि ल्याउन सक्ने भए, एउटा हत्या गरेर श्रीमतीको हत्या गरेको मान्छेलाई बडो इज्जतका साथ निस्किन्छ, यस्ता अपराधीहरू छुट्दै जान्छन्। यो कारण के हो भने हामीले चुप लागेर बस्यौँ। हामी पहिलो कुरा हामी भोट हाल्यौँ र राजनीति मैले गर्ने होइन, हामी त व्यापार व्यवसाय गर्ने हो, हाम्रो काम त भोट मात्रै हाल्ने हो। तर लोकतन्त्र भनिसकेपछि इन्भल्भमेन्ट महत्त्वपूर्ण कुरा हो। हामी सडकमा हुनुपर्छ, गाउँमा हो भने गाउँमा हुनुपर्छ, तपाईँ त्यहाँ सोध्नुपर्छ प्रश्न, तपाईँले त्यहाँको वडा अध्यक्षलाई सोध्नुपर्छ, वडा सदस्यलाई सोध्नुपर्छ, यहाँ हामी प्रधानमन्त्रीलाई सोध्छौँ। त्यसकारण हरेक नागरिकहरू जागरुक हुनुपर्छ र यी दलाल यो अब यो यी पार्टीहरूबाट, यी पुराना पार्टी काङ्ग्रेस, कम्युनिस्ट र राजावादी जति पनि छ अध्यात्मवादीहरू, यीबाट अब यो देशको कुनै पनि भलो हुनेवाला छैन। यिनीहरूले यो देश फुटाउँछन्, यिनीहरूले यो देश टुक्र्याउँछन् र अन्ततः यो देशलाई गुलाम बनाउँछन्। त्यसकारण अब हरेक नेपाली नागरिकहरूलाई हाम्रो अनुरोध छ, हामीले तिनवटा अब नयाँ किसिमको वाद र नयाँ किसिमको शक्ति लिएर आएका छौँ। हामीले अहिले के भनेका छौँ, सर्वपहिचानवाद लिएर आएका छौँ, जसको काम यो बहुदलीय जनवाद, यो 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 गफाडीका गफ मात्रै हुन् र सर्वपहिचानवाद हामी सत्ता क्याप्चर गर्ने हो, हामीले जनतालाई बुझाउने हो, यिनीहरूका कमी कमजोरीहरू देखाउने हो र युवालाई लिएर हामी सत्तामा पुग्ने हो। त्यसबाट हामी नागरिक समाजवाद लागू गर्छौँ। नागरिक समाज भनेको हामी भ्रष्टहरूलाई जेलमा थुन्छौँ, फाँसी दिनुपर्नेलाई फाँसी दिन्छौँ, जसले अब 47 सालदेखि यताका कर्मचारी, 47 सालदेखि यताका नेताहरूको छानबिन गर्छौँ र नागरिक समाजवाद हामी त्यहाँ लागू गर्छौँ। र त्यस पछाडि हामी अन्ततः हामी पुग्ने भनेको यिनीहरूले साम्यवाद जुन भनिरहेका छन्, यिनीहरूले जुन समाजवाद भनिरहेका छन्, यी कोरा, यी काल्पनिक उडानहरू मात्र हुन्। यस्ता कोरा कल्पना गरेर हामीलाई बेवकुफ बनाएको छन् र हामी चाहिँ समतावादको स्थितिमा पुग्छौँ। समतावादमा कसैका ठुला घर हुन सक्छन्, कसैको सानो घर हुनसक्छ, तर त्यहाँ खुसीलाई हामी प्राथमिकतामा राख्छौँ। त्यस कारणले गर्दाखेरि अब सचेत नेपालीमा जोडिनुहोस्। इमान्दार मान्छे कुलमान घिसिङ जस्ता मानिसहरूलाई साँच्ची नै सत्तामा लाने हो, त्यस्ता मानिसहरूलाई शक्तिमा लाने हो, ब्युरोक्राट्सदेखि लिएर राजनेता नेता पनि त्यस्तै मानिस बनाउने हो भने अब सचेत नेपालीको छातामुनि सारा नेपालीहरूलाई जोडिनको लागि र संसारभरिका नेपाली नागरिकहरूलाई हामीमा समर्थन दिन र हामीलाई नैतिक समर्थन गरेर हामीलाई अघि बढाउन, हामीलाई शक्तिशाली बनाउनलाई प्रयास गर्नु हुन अनुरोध
अब हिजोको एउटा रोचक पक्ष चाहिँ प्रधानमन्त्रीले सिधै अस्वीकार गर्नुभयो अरे, अब वर्षमान पुनले लग्या भन्ने छ, तर त्यो नहुन पनि सक्छ, लगेकै छैन, नलगिकन पनि उनीहरूले चाहिँ त्यो नाटक गरिरहेको भन्ने कुराहरू पनि आइरहेछ।
लगेको छैन।
कुलमान वर्षमान नै अनिच्छुक भन्ने कुरा पनि बाहिर आइरहेछ। अब त्यो पनि कति जानकारी छ यहाँहरूलाई। र प्रधानमन्त्रीले चाहिँ कानुनले रोक्छ भन्नुभयो अरे। वामदेव गौतमलाई चाहिँ हिजो उहाँले राष्ट्रिय सभामा सिफारिस गर्नुभयो, कुन कानुनको आधारमा गर्नुभयो थाहा भएन, तर एउटा राम्रो काम गरेको जनताको छोरालाई चाहिँ कानुनले रोकेछ। अब यो दुईटा परिघटनालाई हेर्दाखेरि कसरी बुझ्ने हामीले?
त्यो कानुन भनेको 10 मिनटमा सच्याउन सकिन्छ। यदि दोस्रो कार्यकाल नलाने भनिएको छ भने पनि होइन,
त्यो त छँदै छैन, यहाँभन्दा अगाडिका नजिरहरू पनि छन् नि दोस्रो कार्यकालका लागि नियुक्ति भएका धेरैजना छन् क्या।
लगेकै छ। यिनीहरूलाई बाना होइन, यिनीहरूको बाना हो। एउटा हरुवा चरुवा वामदेव जस्तालाई हारेको मानिसलाई यिनीहरू लान सक्छन्। यिनीहरू माधव नेपाल जस्तो दुई ठाउँबाट चुनाव हारेको मानिसलाई लगेर प्रधानमन्त्री बनाउन सक्छन्, होइन, बनाउँछन्।
माधव नेपालले भन्नुभयो त, अस्ति मात्र भन्नुभयो, नेतालाई चुनाव जित्नु र हार्नुसँग सरकार छैन रे, नेसनले जतिखेर जहाँ महसुस गर्यो उसलाई लान सकिन्छ, त्यो स्वाभाविक कुरा हो भन्नुभयो उहाँले।
यी अवसरवादी दलालहरूका तर्क हुन्। यिनीहरू आफूलाई केन्द्रमा राखेर यिनीहरू सबै कुरा आफूलाई केन्द्रमा राखेर यिनीहरूले बनाउँछन् आफ्ना नियमहरू। तपाईँ हेर्नुहोस्, अमेरिकाले नियम बनाउँछ, शक्ति पृथकीकरण भन्छ, प्रतिस्पर्धा भन्छ, आफूलाई केन्द्रमा राख्छ। प्रचण्ड राष्ट्रपति भने पहिला प्रचण्ड भित्ता भित्तामा राष्ट्रपति भनेर लेख्थे नि, किन लेखेका उनले भने त्यो बेला चाहिँ म राष्ट्रपति उठेँ भने साँच्ची नै जित्छु भन्ने उनलाई कन्फिडेन्स थियो र उनले केन्द्रमा राखेर प्रत्यक्ष निर्वाचित राष्ट्रपति भने। अब अहिले पनि यिनीहरूले गर्ने सबै आफूलाई केन्द्रमा राखेर यिनीहरूले नीति बनाएको छन्। त्यस कारण हामीले हेर्नुहोस्, तपाईँ कर्मचारीले नीति बनाउँछ, 45 वर्षदेखि माथिका जहाँ पनि तपाईँ आयोगमा हेर्नुहोस्, जहाँसुकै हेर्नुहोस्, 45 वर्षदेखि माथिको मात्रै जान्छ अरे। त्यस्तो थोते बुढो भइसकेको मानिसले कसरी देश बनाउँछ, कसरी कारवाही गर्ने हिम्मत साहस राख्छ, कसैलाई कसरी काम गर्ने हौसला राख्छ, राख्दैन। त्यसकारण यहाँका सबै आयोगहरू खारेज गरिदिए पनि केही फरक पर्दैन। एउटा निर्वाचन आयोग, एउटा मानव अधिकार आयोग राखेर अरू सबै आयोग खारेज गर्नुपर्छ। र यिनीहरू सबै केन्द्रमा आफूलाई केन्द्रमा राखेर नीति बनाएका छन्। यो लाने भनेको पनि हार्छु भनेर जनताले विश्वास गरेन म फेरि जान्छु भन्ने त्यो गलत मानसिकताले यिनीहरूले बनाएका छन्। र यिनीहरूले बनाएका सबै ऐन नियमहरू च्यातेर सचेत नेपालीले जब सरकार बनाउँछ, नयाँ नयाँ नियम ल्याउँछ, हामीले दुई तिहाई ल्याएर संविधान बदल्न सकेनौँ भने पनि हामी अध्यादेश ल्याएर यिनीहरूका यो खेल यिनीहरूले जुन नियममा खेलिरहेका छन् यिनीहरूलाई हामी उल्टाइदिन्छौँ। उल्टाउने बित्तिकै यी बुढाखाडा जम्मै सकिन्छन्। हेर्नुहोस्, यिनीहरूले 45 वर्ष माथिका भनेका छन्, हामी तलका ल्याइदिन्छौँ।
हिजो त अब आम नेपालीले अपेक्षा गरेको थियो नि उहाँको कार्यकाल पनि सकिया छ, मन्त्री परिषदमा प्रस्ताव लान्छु भनेर पनि एक खालको कुरा भइरहेको अवस्था थियो, पक्का कुलमान घिसिङ नियुक्ति हुन्छन् भन्ने थियो, जबकि उहाँको औपचारिक विदाई पनि भएको छैन। मान्छेलाई लागेको छ कि उहाँ फेरि उहाँ नै दोहोरिनुहुन्छ भनेर उहाँको औपचारिक विदाई समेत प्राधिकरणले गरेको छैन। यस्तो अवस्थामा पनि उनीहरूले चाहिँ यो विषयलाई नजरअन्दाज गरेर एउटा सामान्यकरण गरिदिए, ए फेसबुकीहरू उफ्रिँदै गर्छन्, फेसबुकीले भनेको भरमा हुन्छ र भन्ने उनीहरूले तर्क गरिरहेका छन्। यो हदसम्म सरकार किन गयो होला यसपटक?
होइन, जहाँ यिनीहरूलाई त अहिले कति यिनीहरूको कम रोकिया छ भने तपाईँ यिनीहरूले तपाईँको भ्रष्टाचारको कुरा गर्नुहुन्छ भने अहिले खरबौँको खेल रोकिएको छ कि यहाँ। तपाईँ खरबौँको खेल कहाँ रोकिएको छ भने अहिले अर्को एउटा नेपाललाई फेरि अँध्यारो बनाउने प्रपञ्च के गरिँदैछ भने अहिले खरबौँको प्रोजेक्ट चलाइरहेका छन् कुलमान घिसिङले। खरबौँको प्रोजेक्ट भने त्यति धेरै हाइड्रो पावर जुन स्थानीय जुन हामीले आफैले उत्पादन गरेका, यहीँका नागरिकहरूले उत्पादन गरेको त्यो सबै किन्छु भनेर उनले प्लानिङ त्यो गरेका छन्। त्यसमा आपत्ति छ पहिलो कुरा यो सरकारलाई, त्यो चाहँदैन यो सरकार, किनभने ऊ त विदेशबाट किनेर ल्याएर यहाँको बेच्न त चाहँदैन, काम गर्न त चाहँदैन, र ऊ के गर्न चाहन्छ, इन्डियाको बिजुली सधैँ किनिरहन चाहन्छ, अझ बढाउन चाहन्छ।
हाइड्रो पावरको नाटक यहाँ हामी गर्ने। अप्पर कर्णालीको कुरा, अप्पर तामाकोसीको सबैभन्दा अहिले खेल हेर्नुहोस् तपाईँ, 35 खरब बजेटिङ बढाइसकेका छन् यिनीहरूले। यति ठुलो ठुलो भ्रष्टाचार यो मुलुकमा भइरहेको छ हैन। र त्यहाँबाट तपाईँ हेर्नुहोस्, र अरू धेरै केहीमा तपाईँ हेर्नुहोस् न, अरू पनि जम्मै इन्डियाले सबै क्याप्चर गरेर राखेको छ, त्यो पनि अब बाधा पुग्नेवाला छ। त्यसकारण यो सबै तारतम्यले गर्दाखेरि यिनीहरू जसरी पनि कुलमान घिसिङलाई त्यहाँबाट निकाल्न चाहन्छन्। र अब तपाईँ हेर्दै जानुहोस्, भोलि फेरि घाटामा जान्छ यो विद्युत प्राधिकरण, फेरि पनि घाटामा जान्छ। अहिले हिजो 50 अरबसम्म घाटामा गएको यो यही होइन, यही विद्युत प्राधिकरण अहिले फाइदामा गर्छ। अब यिनीहरूले भोलि 5 अरब ल्यायो, उसले तिरेन, फलाना उद्योगपतिले पैसा तिरेन भन्छन्, फेरि त्यही स्थितिमा पुर्याउँछन्। यसरी यिनीहरू खेल गर्न खोजिरहेका छन् र
भनेको फेरि हामीलाई अँध्यारोतर्फ लैजाने खेल सुरु भएको छ।
लान्छ। यो
त्यसको मतियार स्वयं ऊर्जा मन्त्री र प्रधानमन्त्री स्वयं बनिरहेछन् अहिले।
यिनीहरू नै हुन्।
भनेको यिनीहरू त उज्यालो नेपालका होइन, अँध्यारो नेपालका प्रवर्तक रहेछन् भनेर बुझ्नु पर्यो कि परेन? प्रधानमन्त्री र ऊर्जा मन्त्री नै अब
यिनीहरूको उद्देश्य त्यही छ कि यो देशको विद्युत उत्पादनलाई खतम गर्ने इन्डियाको खेल छ। हेर्नुहोस् किन खेल छ, तपाईँको यहाँ विद्युत धेरै उत्पादन भयो, विद्युत राम्रोसँगले हामीले उपभोग गर्न थाल्यौँ भने त तेल पनि बिक्दैन, इन्डियाको दादागिरी चल्दैन, यहाँ नचल्ने भयो। यहाँका गाडीहरू हामीसँग विद्युत भइसकेपछि त उसले किन्दैन, उसलाई यहाँ के भ्रम पारेको छ भने इन्डियाले किन्छ भने चाहिँ इन्डियाले कहिल्यै पनि नेपालको बिजुली किन्दैन। यो पहिला हामी पक्का भएर बस्नु जरुरी छ। त्यसबाट त्यो उसले नकिनिसकेपछि हामी केही न केही त गर्नुपर्ने हुन्छ, हामीले खोज्नु पर्यो। खोजेपछि हामी गाडीदेखि लिएर हाम्रा यहाँका उद्योग धन्दाहरू बढाउनु पर्ने हाम्रो बाध्यता सिर्जना हुन्छ। हामीले भोलि चाहे रेल बनाऊ चाहे गाडी बनाऊ, हामीले सबै विद्युतबाट चल्ने बनाउनुपर्छ। यो भइसकेपछि इन्डियामा डिपेन्डेन्ट हाम्रो कम हुन्छ, हामी डिपेन्ड हुँदैनौँ उसँग। यो इन्डिया चाहँदैन। यो कारणले गर्दाखेरि अब कुलमान घिसिङलाई निकाल्नु इन्डियाको ठुलो हात हुन्छ, उनलाई निकाल्नै पर्ने हुन्छ। त्यसकारण अब यहाँका मन्त्री र प्रधानमन्त्रीहरू चाहँदैन फेरि, किनभने यिनीहरूलाई चुनाव खर्च चाहिएको छ। त्यहाँ बसिन्जेल कुलमान घिसिङ बसिन्जेल यिनीहरूलाई चुनाव खर्च आउँदैन, त्यो कारणले यिनीहरू सिधै छ। अब त यो स्टाइलले उनीहरू कुदिरहेका छन्।
भनेको कति जतिको चलखेल होला त यहाँ? करोडको होइन, अरबकै होला नि चलखेल त। उनीसँग खरबको प्रोजेक्ट छ, चलखेल त अरबकै होला यहाँनिर होइन?
यो त अब हेर्नुहोस्, अब भोलिका दिनमा चुनाव लड्नको लागि काङ्ग्रेसलाई हराउन त पैसा चाहियो, उता काङ्ग्रेस पनि पैसा भेला पार्ने ध्याउन्नमा छ, कुद्या कुदै छ होइन। भनेपछि यिनीहरू खालि पैसाको चक्करमा मात्र छन्, किनभने यो पैसा यिनीहरू भोलि निर्वाचनमा खर्च गर्छन्, जसको दुरुपयोग गर्छन् यिनीहरूले, त्यसको लागि यिनीहरूको खेल छ। तपाईँ सम्झिनुहोस्, यहाँ अरबको कुरा मात्र छैन, अरबौँ भन्नुपर्ने हुन्छ, अरबौँको चलखेल भइरहेको छ हो, त्यो रोकिएको छ।
अरबौँको चलखेल छ यहाँ अहिले।
त्यो स्रोत जुन हुन्छ त्यो स्रोतमा तपाईँ कुलमान घिसिङ त्यहाँ बसिसकेपछि त्यो स्रोतमा बार लाग्यो, त्यो बार भत्काउने हो। कुलमान घिसिङ भनेको, कुलमान घिसिङलाई हटाउनु भनेको त्यो जुन उनको स्रोत आइरहेको छ पैसाको, त्यो बग्न दिने हो, उनीहरूसम्म आउनेलाई वातावरण बनाउने हो, त्यतिमा
कुलमान घिसिङ बस्यो भने त्यो सम्भव छैन, पैसा उनीहरूलाई चाहिएको छ, चुनाव पनि आइसक्यो, अग्रम अग्रम अरू खर्च पनि गर्नु पर्यो।
पर्यो।
त्यो त यस्तो सुनौलो मौका त कसले विरोध गर्छन् फेसबुकीहरूले, त्यो भएर हामी रोकिनेवाला छैनौँ भनेको कारण त्यो भएर हुनसक्छ उनीहरूले होइन?
कुन रोकियो हेर्नु न, यहाँ कुनै रोकिया छ अहिले? कुनै नागरिकको आवाजको कुनै सुनवाई भएको छ? जब नागरिकहरूले उभिएर टायर बाल्न थाल्छन् तब मात्र सुन्छ कि हेर्नु।
नागरिकहरू कराइरहेछन्, सेलिब्रिटी अरू कलाकारहरू बनिरहेछन्, सबै सबै मान्छेहरू छन्। इभन त्यही पार्टीको प्रवक्ताले समेत हिजो लेखिसके कि कुलमानको पुनर्नियुक्ति हुन्छ भन्ने कुरामा म विश्वस्त छु भनेर उनले चाहिँ दबाबमूलक ढङ्गले लेखे। त्यसमा प्रधानमन्त्रीका सल्लाहकार जान्ने भएर फेरि प्रतिक्रिया दिइरहेछन्, किन जान्ने भएको प्रवक्ता भएर यस्तो कुरा बोल्ने हो, कुन नियतले बोल्दैछौ तिमी भनेर थर्काइरहेको छ सूर्य थापाले नारायण काजी श्रेष्ठलाई।
होइन, नारायण काजीले बोल्ने भनेको उनले अब उताको लाइनबाट बोल्ने, अब यो दुईवटा पार्टी छ भित्र पनि होइन,
होइन, जसको लाइनबाट बोले पनि उनले बोले नि त, पुनर्नियुक्त चाहिँ हुनुपर्छ भन्ने ढङ्गले बोले नि त उनले कुलमान घिसिङ होइन।
त्यो पनि हो
त्यसमा चाहिँ फेरि टाउको दुख्यो यता केपी ओलीको सल्लाहकारलाई, सूर्य थापाज्यूलाई टाउको दुखेछ, बेलुका सिटामोल खाएर सुत्नुभयो होला उहाँले।
होइन। थापा यिनीहरू यिनको के कुरा गर्नु, अब यिनी भनेको त यिनको यस्ता यस्ता केटाकेटीका कुरा हुने यिनीहरूको चाहिँ।
होइन भने त्यो त केपी ओलीको बोली हो नि, सूर्य थापा बोल्नु भने त होइन र भने।
एउटा कुरा के हुन्छ भने अब त्यहाँ साँच्ची चाहने हो भने केपी ओलीले निर्णय गरेर उसलाई ल्याउन त सक्छन् होइन। र अब ऊर्जा मन्त्रीले त्यसमा दबाबमा बस्ने हो भने ऊर्जा मन्त्री नै आफै हिँड्ने जमाना छ, उनले राजीनामा दिएर हिँड्नु पर्ला फेरि होइन, त्यो पनि छ। र एकचोटि प्रयास हुन्छ र अब यहाँ के हुन्छ भने यिनीहरू पनि यो क्रेडिट कसले लिनेमा खेल खेलिरहेको छन् कि यो अरू केही पनि होइन क्या। यिनीहरू दुइटै चाहँदैनन् कि यो प्रचण्डको प्यानल पनि चाहँदैन, खड्ग ओलीको प्यानल पनि उनलाई ल्याउन चाहँदैन क्या। यिनीहरू यस्तो मान्छे ल्याउन चाहन्छन् दुईतिर त्यो भ्रष्टाचारको धारा चाहिँ दुईतिर बगेर जाओस्, भोलि यता पनि आओस् यता पनि आओस्, यो खेल मात्र हो यिनीहरूको। यो कहाँ चाहन्छ? नारायण काजीका गफाडीका गफमा तपाईँ पत्याउनुहुन्छ? हरुवा मान्छे जो नैतिकहीन मान्छे जो हारेर गएर फेरि यो सांसद हुन्छन्। यस्ता मान्छेको कुरा विश्वास हुन्छ त।
भनेको केपी ओलीको कारणले गर्दाखेरि चाहिँ कुलमानको पुनर्नियुक्ति भएन भन्ने देखाउन चाहन्छ पूर्व माओवादी तर्फ, होइन?
यताका मान्छेहरू त्यो देखाउन चाहन्छन्। अब यताका मानिसहरू पनि के गर्न चाहन्छन् फेरि यो खड्ग ओलीका मानिसहरू भने यिनीहरू पनि होइन हामीले चाहेको थियो उसले गर्न चाहेन भन्न चाहन्छन्। फेरि पछि हेर्नुहोस् न तपाईँ, गर्ने यिनीहरूले त्यही हो,
होइन, चाहन चाहिँ यो दुवै पक्ष चाहँदैन कुलमान वैशीको पुनर्नियुक्तिको लागि।
चाहँदैन दुइटै मान्छे ल्याउँदा पनि ल्याउँदैन। फेरि यहाँ धेरैलाई के छ भने ल्याउँछन् कि क्या हो, ल्याउँछन् कि क्या हो भनेर धेरै मान्छेहरू भन्छन्। मैले सुरुदेखि नै भनिरहेको छु कि उनलाई दोहोऱ्याउँदैन, कुलमान घिसिङलाई दोहोऱ्याउँदैनन् र यस्तै कोही साला सम्धि कोही यस्तै अथवा पैसाको मुठो जो अलि चलखेल गर्न सक्छ त्यही आउँछ। तपाईँको हेर्नु न, तपाईँको हेटौँडा सिमेन्टमा हेटौँडा सिमेन्टको मान्छे 10 करोड खर्च गरेर आयल निगममा आउँछ। हेर्नुहोस्, पहिला हेटौँडामा जानलाई 5 करोड खर्च गर्छ, 5 करोड खर्च गरेर त्यहाँ पुग्छ। त्योभन्दा अगाडि उसले अर्को ठाउँमा गइरहेको हुन्छ 1 करोड। हेर्नुहोस् है, 1 करोड गर्छ र एउटा जिएम पड्काउँछ कहीँ, जिएम पड्काएर 1 करोड गरिसकेपछि उसले त्यहाँ पैसा भेला पार्छ 5 करोड। पहिला त हुँदैन नि त उसँग, अब त्यहीँबाट लुट्ने हो। 5 करोडले जग्गा सग्गा किन्छ, सरस्वतीलाई गहना सहना किन्छ, विदेश पठाउँछ, 5 करोड आफ्नो लागि राख्छ। अनि 5 करोडले उसले त्योभन्दा अलिक ठुलो आय स्रोत भएको एउटा संस्थान खोज्छ र त्यहाँ 5 करोड डोनेसन गर्छ नेतालाई र आउँछ। त्यहाँबाट फेरि 10 करोड निकाल्छ, ऊ आफू 10 करोड जोगाउँछ, 10 करोड निकाल्छ, अनि 10 करोड निकालेर फेरि आयल निगमतिर आउँछ। अथवा अब 20 करोड निकालेर यता जाने हो, 1 अरब निकालेर यता विद्युत प्राधिकरणमा जाने। यसरी यिनीहरूले जहाँ पदमा पुग्ने त्यहाँ भ्रष्टाचार गर्ने, त्यहाँबाट सम्पत्ति लिएर अर्को पद, उनीहरूको पैसा कमाउने भनेको चाहिँ अर्को त्योभन्दा राम्रो आम्दानी हुने ठाउँ खोज्ने हो क्या, त्यतिको लागि। त्यसकारण अब तपाईँ साँच्ची नै यो देश बनाउन चाहने हो भने हामीले पहिला अख्तियारबाट कारवाही सुरु गर्नुपर्छ। अख्तियारका अहिलेसम्मका आयुक्तहरूको सबैको सम्पत्ति छानबिन गर्नुपर्छ र यिनीहरूको अहिले यहाँदेखि सुरु गरेर यिनीहरू किन गुपचुप, किन चुपचाप बसेका छन्, यो यिनीहरूको कारवाही यहाँबाट सुरु गर्नुपर्छ।
अख्तियारभित्रैका मान्छेको
अख्तियारका मानिसहरू चाहिँ सबैभन्दा भ्रष्ट छन् अहिले, अदालतका मानिसहरू भ्रष्ट छन् हेर्नुहोस्। अनि यी संस्थानका त यिनीहरू अब त्यहाँ भ्रष्टाचार भइसकेपछि त अब यो अरू ठाउँमा त उनीहरू खुल्ला भइगए, उनीहरूलाई त गर्न स्वतन्त्र भयो उनीहरू, किनभने त्यहाँ गएपछि म बच्छु भन्ने कन्फिडेन्स। यहाँका भ्रष्टहरूलाई के छ भने मलाई अख्तियारले छुन सक्दैन, अख्तियारले छुन नसक्ने भइसकेपछि मैले जति पनि भ्रष्टाचार गर्न सक्छु र त्यसबाट मलाई अदालतले यताउता गर्यो भने त्यहाँ पनि म पैसा खुवाएर आफूलाई बचाउन सक्छु भन्ने कन्फिडेन्स, 100% कन्फिडेन्स छ क्या भ्रष्टहरूलाई, यो उनीहरूको सेटिङ छ।
पुरै सेटिङ छ, तलमाथि माथिसम्म सेटिङ हुन्छ होइन?
त्यस कारण त्यो पर्ने भनेको तपाईँ 1000, 2000, 5000 यस्ता तलका मानिसहरू पर्छन् जो
अस्ति भयो त्यो 1000 घुस लिएको भनेर मुद्दा चलाएछ, लास्टमा त्यो निर्दोष साबित भयो, उसले आत्महत्या गरेर मर्यो।
हो
ठुला माछाहरू घुमिरहेछन् फनफनी, नवीन घिमिरेले कार्यकाल पुरा गरेर गरेन, केही पनि गरेनन् नि उनले।
यो 1000 2000 भन्दा माथि जाँदैन, गर्दैन, कहाँ गर्छ शिवशक्ति सर? यिनीहरूले गर्दैनन्। यिनीहरूले गर्ने भनेको अब यो गरेको देखाउनलाई यस्तो गर्छ, बिचरा निर्दोष मान्छे एउटा मारे नि त, यिनीहरूले त हत्या गरे हो नि
खरदार र सुब्बाहरूको लागि खुल्याएर छ त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग भने होइन?
त्यो पनि यस्तो हुन्छ, खरदार पनि समाउँदैन। यहाँ छ नि त कुरा, फेरि यहाँ यस्तो छ।
ए
त्यो चाहिँ के हो भने तपाईँको त्यहाँको इमान्दार मान्छे एउटा हुन्छ, जो इमान्दार मान्छे भयो, जो सेटिङमा लाइनमा बसेन, जस्तो खरदारले कति पाउने त्यो सेटिङ मिलाउने त्यहाँको खरदार हो भने त्यहाँ हर्दा गर्दा ऊ भयो, त्यो सेटिङमा नबसिसकेपछि ऊ खतरा भयो नि त त्यो अफिसमा त, जति पनि पैसा खाएको त उसलाई थाहा हुने हो। त्यस कारण उसलाई त्यहाँबाट निकाल्नुपर्छ उनीहरू। त्यो निकाल्नको लागि उनीहरूले पहिला त सरुवा गर्नुपर्ने स्थिति आउँछ, सरुवा गरेर कतै पहाड पठाउने के गर्ने भनेर यिनीहरूले गर्छन्। त्यो गर्न सकेनन् भने यिनीहरूले के गर्छन् भने उसलाई भ्रष्टाचारको मुद्दा लगाइन्छन्।
भनेको इमान्दार मान्छे चाहिँ भ्रष्टाचारीको करार भएर उसको जिन्दगी बर्बाद बनिरहेको छ यहाँ।
अनि अख्तियारको मान्छे पहिल्यै बोलाउँछन्, यिनीहरू त्यो भ्रष्टाचारको च्यानल, अब अख्तियारलाई पनि पैसा पठाइरहेछन् त्यहाँ, त्यो च्यानल त छ यिनीहरूसँग होइन, अनि त्यसलाई बोलाउँछन्, उसको गोजीमा 1000 रुपियाँ नोट राखिदिन्छन्, नम्बर पहिले टिपेकै हुन्छ, छिराइदिन्छन्।
अब यहाँ मान्छेले यतिसम्मको आरोप लगाएका छन् कि कुलमानले पैसा खुवाएर मिडियाहरूलाई उचालेको, यस्ता अभियन्ताहरूलाई उचालेको, यस्ता कुरा गर्न लागेको। त्यसो गर्दैमा हामी सुन्छौँ, सरकारले सुन्छ, 2/3 नजिकको सरकारले एउटा कर्मचारीले उछाले भनेपछि लाग्ने हो भन्छन् कतिपयले, तर्क त्यो गर्न थालेका छन्। कि खानु भएको छ तपाईँले पनि कुलमानको पैसा? अब त त्यो प्रश्न त गर्नु पऱ्यो त।
होइन, गर्नुपर्छ।
त्यो समेत आरोप लगाइसके मान्छेले, कुलमानले पैसा खुवाएर मान्छेलाई उचाले अहिले सडकमा समेत भन्न भ्याइसके सरकारी मान्छेले।
कुलमान घिसिङको भन्दा बढी पैसा त यो खड्ग ओलीसँग छ नि, यिनले पनि त यहाँ नाटक देखाए हुन्थ्यो नि त अलिकति।
कोही आउनेवाला छ त? छैन नि त सडकमा।
ल खड्ग ओलीले यो देशको पुरै बजेट यहाँको अभियन्तालाई खर्च गरून्, तर खड्ग ओलीको पक्षमा कुनै एउटा मान्छे माइकालाल बोल्दैन। किन बोल्दैन?
शेरबहादुर देउपाको मलाई तपाईँलाई अहिले 50 खरब रुपियाँ एउटा दियो भने पनि तपाईँ शेरबहादुर देउपा महान मान्छे भन्न सक्नुहुन्छ, तपाईँको मुखबाट निस्किन्छ भने यो देशको महान नेता भनेर तपाईँ भन्न लाग्यो 1 अरब रुपियाँ तपाईँलाई अहिले तपाईँको घर पनि बनाइदिने, गाडी किनिदिने, मर्सिडिज किनिदिने, अमेरिकामा घर किनिदिने, 1 अरब रुपियाँ शेरबहादुर देउपा आयो, तपाईँ यो टिभीमा देखाउन सक्नुहुन्छ शेरबहादुर देउपा महान नेता हो भनेर तपाईँको आत्माले दिन्छ भन्छ, तपाईँको आत्माले तपाईँलाई घरमा श्रीमतीले थुक्छन् ए त पैसा लिएर आएको भनेर। त्यहाँदेखि कसरी पैसा खुवाएर यो सम्भव छ? तपाईँ खड्ग ओलीको समर्थन गर्न सकिन्छ अहिले? हिजो राष्ट्रको बारेमा दुईवटा कुरा गरेर मात्र हुन्छ। यिनले दिएका सपनाहरू, जुन देशको सपना यिनले बताएका थिए हामीलाई के यिनलाई के भनेर भोट हालेको? इन्डियासँग राष्ट्रियताको कुरा गरेर त्यो मधेसलाई गाली गरेर हामीले भोट हाले हो? होइन। यिनले के भनेका थिए भने म ल्याउँछु, रेल ल्याउँछु, म पाइपलाइन चाइनाबाट, इन्डियाबाट होइन, चाइनाबाट पाइपलाइनबाट तेल ल्याउँछु र घर घरमा म ग्यास चाहिँ पाइपलाइनबाट चुलो बल्ने बनाउँछु भने हो कि होइन? त्यो यिनको सपना हामीलाई दिएर हामीले यिनलाई विश्वास गरेको हो र भोट हालेको हो नि त। त्यसकारण भ्रममा पर्नु हुँदैन। यी अहिले मलाई खड्ग ओलीले 5 अरब रुपियाँ दिए पनि म खड्ग ओलीको समर्थन गर्छु होला, म शेरबहादुरको समर्थन गर्छु, यस्ता कुहिएका मानिसहरूको, यिनीहरूले यो देश जुन देश यिनीहरूले बर्बाद पारिरहेको छन्, म प्रचण्डको समर्थन गर्छु। प्रचण्डसँग छ त पैसा, किन लगानी गर्दैनन् त? लगानी गरेर कुनै प्रचण्डको समर्थन गर्छ अहिले? प्रचण्डको समर्थन गर्ने भनेको यो देशलाई इन्डियाको गुलाम बनाउन, माधव नेपाल प्रचण्डको समर्थन गर्नु भनेको यो देशलाई गुलाम बनाउनमा हस्ताक्षर गर्न, उसको पनि शेरबहादुरको समर्थन गर्ने भनेको के हो? यो देशलाई घात गर्ने मानिसहरूको मात्र समर्थन गर्ने हो। त्यस्ता मानिसहरू जति पैसा दिउने, यिनीहरूले जति खर्च गर्नु।
जे भए पनि केपी ओलीको व्यक्तित्व राम्रै भइरहेको थियो नि त अहिले पछिल्लो समय, नक्सादेखि लिएर यसो उसो तपाईँले पनि समर्थन गर्नुभएको हो त्यो विषयमा। किन यसरी रसातलमा पुग्नको लागि उनीहरू तयार भइरहेछन् त भने क्या?
मैले राम्रो काममा गरेँ, यिनीहरूलाई पुर्याइछ क्या
एउटा नियुक्ति, एउटा जाब नियुक्तिको लागि कति मान्छेले चाहिँ वाह वाह गरे। अस्ति फेक नियुक्तिको समाचार आउँदाखेरि पनि धन्यवाद केपी सरकार यसो उसो, त्यो त थाहा छ नि त, उनीहरूले ट्रायल गरिसकेका छन्। मान्छे जनता कति आतुर छन् तिमीलाई धन्यवाद दिनको लागि भन्ने पनि थाहा छ उनीहरूलाई, तर पनि त्यो बाटो नजाने कि अरब पैसाका लागि अन्धै भइदिने भने।
पैसा, पैसा नि त फेरि सत्तामा जानु छ, पैसा चाहिएको छ। सबैभन्दा के हुन्छ भने तपाईँले केलाई केन्द्रमा राखेर काम गर्दै हुनुहुन्छ, मुख्य कुरा यो आउँछ क्या। तपाईँ यो देश बनाउँछु भनेर यो देशलाई केन्द्रमा राखेर तपाईँले काम गरेको भए कुलमान घिसिङ छान्नुहुन्छ, त्यसमा कुनै ऊ छैन। तर तपाईँ के को लागि गर्दै हुनुहुन्छ? फेरि सत्ता आफूलाई केन्द्रमा राखेर, पैसालाई केन्द्रमा राखेर प्रधानमन्त्री फेरि हुनुपर्छ मैले जसरी पनि भनेर त्यो सोचले गाइडेड भएर जब तपाईँ चल्नुहुन्छ भने तपाईँले राम्रा मान्छे, हजार राम्रा मान्छे पनि तपाईँ फाल्नुहुन्छ। मारेर काटेर पनि त सत्ता प्राप्त गरेका छन्। कुलमान घिसिङलाई ल्याउनुको नल्याउनु त कुरा नगर्नु, तपाईँ 17,000 मानिस मारेर सत्ता प्राप्त गरेका छन्। काङ्ग्रेस पनि त्यसरी मारेर आएको हो, यो तपाईँ माओवादी त्यसरी आएको हो, यी एमाले भनेका पनि त्यसरी नै आएको हुन्। यो देशमा अहिले आएका मानिसहरू हत्या र हिंसाबाट मात्र आएका छन्, घृणाबाट आएका छन्, अर्कालाई घृणा गरेर यिनीहरूले सत्ता प्राप्त गरेका छन्। त्यसकारण सचेत नेपालीले यो तोड्न चाहन्छ। यो घृणाको राजनीति, मानवता विरुद्धको राजनीति गर्न छोडेर हामीले यो देशको मानिसको अब यिनीहरूले के गर्दैछन्? अब अर्को महत्त्वपूर्ण कुरा, यिनीहरूले चुनाव जित्नको लागि अब जातीय युद्ध गराउँदैछन् यो देशमा। हेर्नुहोस्, अब योसम्म स्थितिमा पुगेको छ। तपाईँ हेर्दै जानुहोस्, अब जातिगत मुद्दा कसले उठाएको? यिनीहरू जातिगत मुद्दा उठाएर बाहुनले छेत्रीलाई गाली गर्ने, छेत्री जनजातिले बाहुनलाई गाली गर्ने, मधेसीले पहाडलाई गाली गर्ने। अब यो राजनीति यहाँ खेल गर्छन्, किनभने यिनीहरूलाई सत्ता जसरी पाइन्छ चाहिएको छ, त्यो सत्तामा पुग्नको लागि अब यो तारतम्य मिलाइँदैछ। र भोलि तपाईँको घरमा कुनै पनि एउटा जनजातिको, कुनै पनि एउटा दलितको मान्छे खुकुरी लिएर आयो भने तपाईँ अचम्म नमान्नु होला, किनभने यो वातावरण यिनीहरू सिर्जना गर्दैछन्। र अर्को कुरा, कुनै दलित समुदायको घरमा कुनै बाहुन छेत्रीहरू भोलि आक्रमण गर्न जुलुस लिएर गयो भने, साँच्ची नै हान्न गयो भने तपाईँ छक्क नपर्नुहोस्। यो राजनीति यो देशमा हुँदैछ अहिले। अब यसरी जसरी पनि सत्तामा पुग्नुपर्छ भन्ने उनीहरूको माइन्डमा यो चलेको कारणले उनीहरू यो किसिमको राजनीति गर्न खोजिरहेका छन्। हामीले यसमा सावधान हुनु भएर यो अब कसरी हुन्छ, मानवताको भावमा यो देशलाई जोड्न जरुरी छ। हामी सबै नेपालीहरू एउटै सोचले यो देशलाई समुन्नत बनाउने र यो देशलाई महान बनाउने, नेपाललाई फेरि महान बनाउन सकिन्छ। हामी युवाहरूले जब सत्तामा, हरेक युवाहरूलाई जब हामी शक्तिमा पुर्याउँछौँ, सत्तामा पुर्याउँछौँ, तब यो देशलाई महान बनाउन सकिन्छ भन्ने मलाई विश्वास छ। त्यसकारण यी पुराना मानिस, पुराना दल, पुराना पार्टीहरूका कुरा हामी अब पत्यार गर्नुपर्ने जरुरी छैन। अब हामीले तयारी गर्नु छ आउने चुनावलाई र हामीले यिनीहरूको नियममा, यिनीहरूकै अखाडामा खेलेर यिनीहरूलाई पछार्नु छ। त्यसकारण युवाहरूलाई जोडिनको लागि म आह्वान गर्छु।
मुख्य गरी अहिले यो कुलमान घिसिङलाई रोक्न खोज्ने चाहिँ प्रचण्ड हो कि केपी ओली हो त? एक किसिमले हेर्दाखेरि पहिला प्रचण्डको कार्यकालमा उनी नियुक्त भएको देखिन्छ, अहिले अब यो यहाँ पनि संवैधानिक नियुक्तिमा पनि यो भागभन्डाका कुराहरू हुन्छन् नि त, त्यसमा पनि पूर्व माओवादीकै कोटामा, प्रचण्डकै कोटामा पर्ला एउटा सामान्य अनुमान नि। अनि केपी ओलीले रोक्या भन्ने हल्ला बाहिर छ, प्रचण्डको कतै पनि नाम आएकै छैन। के हुनसक्छ त यो भित्रको खेल चाहिँ क्या?
ए बाबा, कोटामा परेर के हुन्छ भने तपाईँलाई मेरो उद्देश्य छ पैसा कमाउने, मानौ उदाहरण दिँदैछु है, म खरबौँ रुपियाँ कमाउनु खोज्छु, तपाईँलाई मैले लगेर राखेँ, तपाईँ मलाई पैसा कमाएर दिँदैन, अनि तपाईँलाई किन राख्ने? प्रचण्डको त्यही भयो नि त।
ए
प्रचण्डले अब तपाईँलाई फेरि के भ्रम नपर्छ भने प्रचण्ड पनि चाहँदैनन्, ओली पनि चाहँदैनन् र शेरबहादुर पनि चाहँदैनन् कुलमान घिसिङ, किनभने यिनीहरूको पैसा आउने भाँडो नै त्यो पाइपलाइन नै टुटाइदिइसके क्या यिनले। त्यो भ्रष्टाचारको पाइपलाइन टुटाइसकेपछि गाह्रो भयो। अब यिनीहरूलाई के भयो, अघि तपाईँले पहिला सुरुमा के भन्नुभयो, क्रेडिट पनि पाएनन् यिनीहरूले, सबै कुलमान घिसिङले गरेको भन्ने भयो, हामीले गरेको भन्ने भएन, त्यहाँ पनि पाएन, पैसा पनि पाएन, पैसा पनि छैन, क्रेडिट पनि छैन, अब किन राख्ने, बेकारमा देश मात्रै उज्यालो बनाएर के हुन्छ र यिनीहरूलाई?
जति राख्यो ऊ हिरो बन्ने भयो, नभोलि राजनीतिमा आएर प्रधानमन्त्री नै खाइदिने हो कि उनले,
हिरो होइन, देश उज्यालो भयो, फोकटमा देश उज्यालो भइरहेको छ, बित्तामा त्यो अँध्यारो देश उज्यालो पाइरहेको छ, हामीलाई पैसा आएकै छैन भने जस्तो हो क्या यिनीहरूको। हामीलाई पैसा नआएपछि देश उज्यालो होस् कि अँध्यारो होस्, यिनीहरूलाई के मतलब भने
किन उनीहरूको घर कहिले अँध्यारो हुँदैन थियो।
हुँदैन, जेनेरेटर चलाइहाल्छ। यो एकचोटि सम्झिनुहोस् क्या तपाईँ, यो बाबुराम भट्टराई र प्रचण्ड भन्ने मान्छे पहिलोचोटि वार्ता गर्न त्यो सिंहदरबारमा आउँदा फ्याट्ट लाइन गयो क्या, गएको थियो नि लाइन, त्यो बेला त लोड सेडिङ थियो, त्यति पनि म्यानेज गरेको थिएन। त्यो बेला प्रचण्डले के भनेको थिएन, हेर्नुहोस् यो देशको म्यानेजमेन्ट यस्तो छ, यो देशमा यस्तो हालत छ, हामी यो उज्यालो बनाउन आएका हौँ भन्थे। कति वर्ष भयो यिनी आएको, हिसाबै गर्नुहुन्छ भने 1.5 दर्जन त पुगिसक्यो वर्ष चाहन्छु होइन। भनेपछि यिनले के गरे, केही गरे देखिने काम एउटा केही काहीँ एउटा हाइड्रो पावर केही कुरा नयाँ कुरा गरे, एउटा कुलमान घिसिङ ल्याएका थिए, आशा एउटा होप, यति मात्रै हो यिनले गरेको। प्रचण्डको जम्मै काम हेर्नुहोस् इतिहासमा, यिनी प्रधानमन्त्री हुँदा के गरे, यिनले अहिले यो आइसकेपछि के गरे भन्दा एउटै काम गरे, कुलमान घिसिङ एउटा राम्रो मान्छे छानेर राखिदिए विद्युत प्राधिकरणमा र त्यो विद्युत प्राधिकरण बन्यो। यति हो प्रचण्डले गरेको काम भनेको।
अहिले यही कामदेखि उनलाई टाउको दुख्न थालेछ।
अब यही काम पनि उनलाई टाउको दुखाइ भयो, किनभने पैसा आएन, उनलाई त पैसादेखि बाहेक केही नै छैन दिमागमा, पैसा आएन। त्यस कारण यो लालटेन यिनीहरू निभाउन खोजिरहेको छन्। त्यस कारण हामीले सोच्ने कुरा के हो भने अब चाहिँ यिनीहरूले राख्दैनन् कुलमान घिसिङलाई। मैले पहिल्यैदेखि भनिरहेको छु, यिनीहरूलाई बडो टाउको दुखाइ भएर छ, किनभने यिनीहरूको स्रोत
तर अब कानुनी प्रश्न उठाछन् के कसो सिधै नियुक्ति गरेर नमिल्ला, खुला प्रतिस्पर्धाको व्यवस्था छ, त्यो बाटोबाट आउन त पनि भन्न खोज्या हुनसक्छ नि, जनजवाब त थेक्न सक्दैन होला सरकारले। अब त कि केही पनि होइन, यस्तो केही पनि हुँदैन। उही तपाईँले अघि भने जस्तो फेसबुकहरू उफ्रिँदै गर्छन्, हामी अगाडि बढ्दै गर्छौँ भनेर अर्को मान्छे ल्याउँछ।
के हुन्छ, यिनीहरूसँग शक्ति छँदैछ, तपाईँ जनता ओर्लिन्छ कि त जनआन्दोलन 3 गर्न सक्नु पर्यो हामीले। अब हामी त्यसरी उठ्नु पर्यो, यो सरकारै फालिदिनु पर्यो सडकबाट, यो हौसला राख्नु पर्यो। कि त साहस गर्नुहोस् नेपाली नागरिकहरूलाई, म भन्छु कि साहस गर्नुहोस्, सचेत नेपालीसँग आउनुहोस्, हामी एउटा साहस गरौँ र साहस गरौँ र साँच्ची नै जनआन्दोलन 3 को तयारी गरौँ र यी पुराना पार्टी र पुराना शक्तिलाई हामी पुरै बढारिदिउँ। यो गर्न सकिन्छ, कुनै ठुलो कुरा छैन। हामीले नागरिकहरूलाई यो कुरा बुझाउने हो, देशका नागरिकलाई बुझाउन सक्यौँ भने यो सक्छौँ हामी। अब होइन हामी खालि लेख्ने र एउटा आवाजहरू उठाउने, भोलि बन्द भइसकेपछि उसले अर्को मान्छे नियुक्ति गरेपछि बोल्न पनि नसक्ने, एउटा फोहोर हानो, पानीको फोहोर हानो, दुई चार लाठी हानेपछि हामी भाग्ने, यो अवस्थाबाट हामी मुक्त हुन जरुरी छ। त्यस कारण अब हामी के तयारी गर्ने हो, विशाल तयारी गर्ने हो, होइन भने सचेत नेपालीमा जोडिनु पर्यो। सचेत नेपाली जोड्यो अब चुनावै खेल्ने हो भने यिनीहरूसँग चुनावै खेलौँ, यदि यो शक्तिलाई बाहिर सडकबाटै यो निकाल्ने हो भने पनि हामी तयारी गरौँ। यो दुईवटा विकल्प हो। अब हामी के शक्तिमा, हामी जसरी पनि हामीले सत्तामा पुग्नु पर्यो, युवाहरूलाई लिएर जानु पर्यो शक्तिमा, अनि मात्र यो देश हामीले भनेको जस्तो बनाउन सकिन्छ। नभए कति माग्ने यिनीहरूलाई राम्रो मान्छे लियो भनेर कति कराउने, हामी ल्याउँदै ल्याउँदैन, कराएर के हुन्छ? त्यस कारण यो
एकजना मान्छे आएको त्यो पनि उनीहरूलाई टाउको दुख्छ भनेपछि उनीहरू के चाहँदो रहेछन् भन्ने कुरा त यहाँभन्दा अर्को कुरा हेर्नु परेन।
टाउको दुखिहाल्छ। अब यिनीहरूसँग माग्ने होइन क्या शिवशक्ति सर, हामीले अब यो खड्गौलीलाई फलाना राम्रो मान्छे ल्याइदेऊ, प्रचण्डलाई ल्याइदेऊ भनेर माग्ने होइन। हाम्रो चाहिँ सचेत नेपालीको सोच के हो भने हामी नै त्यहाँ पुग्ने हो र हामी छानेर ल्याउने पोजिसन आफै जाने हो। सचेत नेपाली नै सरकार बनाउने हो। हामी चाहिँ यो लाइनमा छौँ। त्यसैले हामी केवल विरोध गर्न मात्र निस्किँदैनौँ, हाम्रो विरोध भनेको नागरिक जोड्ने हो। हामी अन्ततः हाम्रो उद्देश्य भनेको हामी सरकारमा आफै पुग्ने, यो देशका नागरिकहरूलाई लिएर, युवाहरूलाई लिएर हामी सरकारमा हामी जान चाहन्छौँ। त्यसकारण देशभरिका संसारभरिका नेपालीहरूलाई मेरो अनुरोध छ, यो लाइनबाट सबै अभियन्ताहरूले पनि सोचौँ। अब कुनै मान्छेलाई मन्त्री, कुनै मान्छेलाई प्रधानमन्त्री र कसैलाई राजा बनाउन आन्दोलन नगरौँ, यो काम छैन। र अब हामी केवल एउटै कुरामा फोकस गरौँ। हामी यो देशको सत्तामा यो प्रधानमन्त्री हाम्रो मान्छे, हामी यो देशलाई बनाउँछु भन्ने यो सोच भएको मान्छेलाई प्रधानमन्त्री बनाउन सक्ने हैसियतमा हामी पुगौँ र त्यस्ता मान्छेहरू यी सबै उद्योग धन्दाहरू हामी अनि फेरि सञ्चालन गरौँ र त्यहाँ राम्रा मान्छे कुलमान घिसिङ जस्ता मान्छेहरू राखेर यो देशलाई एउटा नयाँ र नयाँ नेपाल र एउटा महान नेपाल फेरि निर्माण गरौँ। यो हामी सक्छौँ, यो लाइनबाट अगाडि बढौँ।
अब हिजो राति नै पनि हजारौँको सङ्ख्यामा यहाँहरूले आन्दोलन देखाउनु भयो, त्यो एउटा कास्टिङ मात्र होला। के गर्नुहुन्छ अब तपाईँको आन्दोलनको स्वरूप खास गरी यो विषयलाई लिएर चाहिँ? हिजो त्यति भयो सक्यो कि वार कि पारको लडाइँमा कि वार कि पार गर्ने गरी अहिले अगाडि बढ्ने पक्षमा छ म सचेत नेपाली पार्टी?
हाम्रो मुख्य कुरा के हो भने हामीले एउटा बुझ्नुपर्ने कुरा के हुन्छ भने कुलमान घिसिङ जस्ता मानिसहरू भनिरहेका छौँ है हामी, होइन? यो
खालि त्यो एउटा प्रवृत्ति कुलमान घिसिङलाई एउटा बिम्ब मानेर तपाईँहरू अगाडि बढ्नु भएको छ
बिम्ब, हाम्रो बिम्ब हुन्, आशा होप हुन् कुलमान घिसिङ भनेको चाहिँ। त्यहाँदेखि यो आशा चाहिँ मर्न नदिउँ भनेर हामी हिँडेको। आशा मर्न नदिनु भनेको के हो भने तपाईँ आशा भयो भने हामी फेरि केही गर्न सक्ने सम्भावना हुन्छ। हामी लड्छौँ, हार्छौँ, अहिले कुलमान घिसिङलाई नियुक्ति नगर्न सक्छन्, त्यसो भनेर हामी निराश हुने होइन। यो आशाको दियो हामी लिएर गाउँ गाउँमा पुग्नु पर्यो, हामीले जगाउनु पर्यो नयाँ आशा। र यस्ता मानिसहरूलाई लगेर, कुलमान घिसिङ जस्ता मानिसहरूलाई लगेर हामी सबै उद्योग धन्दाहरू सञ्चालन गर्न सक्ने रहेछौँ, यो देश फेरि हामी बनाउन सक्ने रहेछौँ र महान एउटा नेपाल निर्माण गर्न सक्ने रहेछौँ भन्ने एउटा विश्वासले गाउँ गाउँमा पुग्नुपर्छ। अब हामी जुन माइतीघर मण्डलमा हामीले एकछिनको तयारी गरेर हामीले एक घन्टाभित्रमा त्यो तयारी गरेका हौँ, हामीले गऱ्यौँ र त्यहाँ आउनुभएका सबै नागरिकहरू जति पनि आउनुभयो म उहाँहरूलाई धन्यवाद दिन्छु र सचेत नेपालीको टिमलाई पनि म धन्यवाद दिन्छु। र अर्को महत्त्वपूर्ण कुरा, अब हामीले सानो मेसेजको भरमा एउटा ठुलो क्रान्ति गर्न सक्ने अवस्था सिर्जना गर्नुपर्छ र यो सरकारलाई हामीले वास्तवमा रसातलमा पुर्याउनुपर्छ। यहाँका यी पुराना पार्टीहरूलाई अब विश्व यो आइडियोलोजीबाट चल्दैन। अहिले जुन आइडियोलोजीबाट चलेको छ मार्क्सवादी दृष्टिकोण, यो फेलियर भइसकेको दृष्टिकोण हो। अब यो विचारधारा मार्क्सवाद फेल भइसकेको छ, यो संसार अब यो मार्क्सवादी दृष्टिकोणबाट चल्दैन। अर्को तपाईँ पुँजीवादी दृष्टिकोणबाट पनि संसार चल्दैन अब, किनभने यो अमेरिकाले नि यसलाई फेल गराउनको लागि चाइनासँगको जुन सम्बन्ध बिगारेको छ र उसले आफ्नो सामान, चाइनाको सामान रोकिरहेको छ भनेपछि यो पनि फेल भइसकेको छ र अध्यात्मवादी दृष्टिकोणबाट पनि यो संसार चल्दैन। अब नयाँ सोच हामीले सर्वपहिचानवाद लिएर आएका छौँ। सर्वपहिचानवादले मानवतामा एउटा मानवताको दृष्टिकोणले वर्ल्डलाई जोड्न चाहन्छ। यदि यिनीहरूका दृष्टिकोणले चल्थ्यो भने हाइड्रोजन बम किन बनाउनु पर्थ्यो, किन परमाणु बम बनाउनु पर्थ्यो? विचारले तपाईँ संसार लिड गर्नुहुन्थ्यो भने त यो चाहिँदैन थियो नि त, चाहिन्थ्यो? चाहिँदैन थियो। तर यिनीहरूले यो चिजहरू मार्क्सवादीले पनि बनाए हाइड्रोजन बम, परमाणु बम, र पुँजीवादीहरूले पनि बनाए, किनभने यिनीहरूलाई आफ्नो विचारप्रति विश्वास थिएन, विचारले यो संसार लिड हुन्छ भन्ने कुरा यिनीहरूलाई विश्वास थिएन। त्यस कारणले यो यिनीहरूले व्हेल माछा मारेर बाघ भालु मारेर त बनाएका होइन, हाइड्रोजन मान्छे मारेर नि बनाएको, अन्त त मान्छे नै मार्ने हो यसले। त्यसकारण अब हामीले एउटा विचार आइडियोलोजीले यो संसार चल्नुपर्छ र मानवतावादको नयाँ दृष्टिकोण हामीले सर्वपहिचानवाद लिएर आएका छौँ, यसले चलाउनुपर्छ भन्ने
भनेको तपाईँहरू अब यो विषयमा वार्की पारको लडाइँमा जानुहुन्छ, त्यतिकै छोड्ने वा पक्षमा हुनुहुन्न।
होइन। हामी त कुनै पनि शर्तमा यो पुरानो सत्तालाई हटाउने नै हो। हाम्रो उद्देश्य भनेको अहिले त मानिसहरूले हामीलाई भन्ने गर्छन्, मजाकमा लिने गर्छन्, अब त्यहाँ कोठामा बोलेर यो सरकार हट्छ र भने जस्तो पनि गर्नुहुन्छ। तर हामीले एकदमै राम्रोसँगले सञ्जाल बनाइसकेका छौँ। यो देशमा हामी एउटा तेस्रो चौथो पावर अहिले नै भइसकेका छौँ। अहिले हामी साँच्चै भन्ने हो भने मधेसवादी दल र यो कम्युनिस्ट दल जो नेकपा र काङ्ग्रेस, यो तिनवटा दल पछाडिको अहिले हामी त्यो शक्तिमा छौँ, अहिले नै छौँ हामी। यति नै हामी पार्टी घोषणै नगर्दा छौँ। भनेपछि जब हामी पार्टी घोषणा गरिसकेका हुन्छौँ, हामी यिनीहरू 5000को 2000 मान्छे यहाँ भेला पार्न यिनीहरूलाई गाह्रो हुन्छ। हामी लाख मानिसको जुलुस निकाल्छौँ, काठमाडौँमा लाख मानिसहरू उतार्छौँ हामी, यो हामीलाई विश्वास छ। त्यसकारण हामी नयाँ शक्ति हौँ, हामी एउटा परिवर्तनकारी शक्ति हौँ।
भनेको हिजो तपाईँहरू माइतीघर मण्डलामा हिजो हुनुहुन्थ्यो, अब यदि कुलमान घिसिङलाई नियुक्ति गरेन भने सिंहदरबार बालुवाटार घेर्न तपाईँ जानुहुन्छ, तपाईँको नेतृत्वमा जुलुस उठ्नेवाला छ।
त्यसकारण अब हामी यो होइन, हाम्रो उद्देश्य त के छ भने जुलुस मात्र होइन, हामी सडकबाट एउटा नयाँ सरकार घोषणा गर्दैछौँ। सचेत नेपालीले आफैले सरकार घोषणा गर्छ, हाम्रै प्रधानमन्त्री घोषणा गर्छौँ हामी। र भोलि केसम्म स्थिति आउन सक्छ भने हामी त अहिले ठिक तरिकाले यिनीहरू चलेनन् भने के स्थिति आउन सक्छ भने हामी कर नै यिनीहरूलाई होइन हामी लिन थाल्छौँ, कर नै यिनीहरूलाई नदिने हामी आह्वान सुरु गर्न सक्छौँ। र विद्युत कुराहरू कसैलाई यिनीहरूलाई विद्युतबाट यो करै नतिर्ने, हामी आफै कर उठाएर हामी नै सरकार सडकबाट चलाएर हामी विश्वले हामीलाई मान्यता दिने अवस्थामा सिर्जना गर्छौँ। योसम्मको हामी सोच्दैछौँ।
भनेको कुलमान घिसिङकै पुनर्नियुक्तिका लागि चाहिँ अन्तिम धक्का के दिँदै हुनुहुन्छ तपाईँहरू?
त्यही
अन्तिममा
अन्तिम धक्का भनेको हामी एउटा विशाल प्रदर्शन गर्न गइरहेका छौँ।
फेरि अर्को विशाल प्रदर्शन हुँदैछ,
हो, एउटा विशाल यस्तो प्रदर्शन हामी गर्न गइरहेका छौँ र कुलमान घिसिङ र यो कुलमान घिसिङलाई साथ सपोर्ट, कुलमान घिसिङ मात्र होइन त्यस्ता मानिसहरूलाई ल्याउनुपर्छ भनेर, त्यस्ता मानिसहरूलाई ल्याउनुपर्छ भनेर, किनभने अहिले हामी सरकारमा छैनौँ, हामी अहिले हामीले नियुक्ति दिन सक्दैनौँ। र यो
कति मान्छे सहभागी हुँदैछन् त्यो आन्दोलनमा, त्यो प्रदर्शनमा?
हाम्रो लाखौँ त नभनौँ, त्यो फेरि गफाडीको गफ जस्तो पनि हुन्छ होइन।
लाखौँ मान्छे।
जे होस् अहिले यसलाई हामी हजारौँ भन्नुपर्छ। हजारौँ भनेको त्यो 20,000 पनि हुनसक्छ, 50,000 पनि हुनसक्छ।
जसो एउटा विशाल प्रदर्शनको तपाईँहरू गर्दै हुनुहुन्छ।
विशाल प्रदर्शनको तयारी गर्दैछौँ, त्यसको लागि हामी डिजाइनिङ पनि गरिरहेका छौँ। कुलमान घिसिङलाई उहाँहरूले नियुक्ति गरेनन् भने पनि त्यस पछाडि कुलमान घिसिङ ग्याप अलिकति लिएर भए पनि हामी गर्छौँ, तर कुलमान घिसिङलाई त्यो दिन त्यो कार्यक्रममा हामी कुलमान घिसिङलाई पनि राख्छौँ। फेरि यो पनि छ।
कुलमान घिसिङ पनि त्यो कार्यक्रममा हामीसँगै लिएर हामी एउटा विशाल प्रदर्शन गर्छौँ र त्यो प्रदर्शन भनेको यो जनआन्दोलन 3 को सुरुवात हुन्छ र हामी त्यहाँबाट के के बढारिन्छ तपाईँहरू हेर्दै जानुहोस्। र अहिले त मानिसहरूलाई यो सबै कुराहरू भन्दाखेरि भोलि हामीमाथि अहिले नै आक्रमण हुनसक्छ र भोलिका दिनमा हामी त्यो चाहिँ गर्छौँ।
हुन्छ, महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हवस्।
हस्, धन्यवाद।